नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। संक्रमणकालीन न्यायको प्रक्रिया अघि बढाउन प्रमुख तीन दल सहमत। आयोगका पदाधिकारी नियुक्तिका लागि अर्को सिफारिस समिति बनाइने। प्रधानमन्त्री ओलीबारे राजावादीले गलत हल्ला फैलाएको एमालेको आरोप। भारत र पूर्व राजा जोडेर अफवाह फैलाइएको जिकिर। गोर्खा भ्रमणबाट फर्किएपछि पूर्व राजा शाह उत्साही। राजसंस्थाप्रति विगतभन्दा आकर्षण बढेको निष्कर्ष। क्षयरोग नियन्त्रणका प्राथमिकता बदल्नुपर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई। स्थानीय तहलाई सक्रिय बनाउनु पर्नेमा जोड।
व्यक्तिगत व्यवस्था नै गरौँ भन्ने मलाई लाग्छ।
निर्माण व्यवसायीका समस्या समाधानका लागि पहल गर्ने देउवाको प्रतिबद्धता। ऐन कार्यान्वयन गर्नुपर्नेमा जोड।
आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता।
हानलाई कार्यवाहक राष्ट्रपतिमा पुनर्बहाली गर्न दक्षिण कोरियाली अदालतको आदेश। संवैधानिक अदालतद्वारा महाभियोग खारेज। र प्रधानमन्त्री कप क्रिकेटमा बागमतीद्वारा कर्णाली प्रदेश 9 विकेटले पराजित। एपीएफले लुम्बिनीलाई 7 विकेटले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं तीन दलको बैठक सम्बन्धी प्रसंगबाट। तीन दलका शीर्ष नेताहरूको बैठकमा सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगका पदाधिकारी नियुक्तिका लागि अर्को सिफारिस समिति बनाउने सहमति भएको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको शीर्ष नेताहरूको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठनका लागि सिफारिस समिति बनाउने सहमति जुटेको एमाले स्थायी कमिटी सदस्य अग्नि खरेलले जानकारी दिएका हुन्। बैठकपछि प्रधानमन्त्रीका विज्ञ सल्लाहकार समेत रहेका खरेलले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्यहरूको नियुक्तिका लागि सिफारिस समिति गठन प्रक्रिया अगाडि बढाउने विषयमा परामर्श भएको बताए। बैठकमा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगै कंग्रेसबाट गृहमन्त्री समेत रहेका नेता रमेश लेखक, एमालेबाट प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेल र नेकपा माओवादी केन्द्रबाट उपमहासचिव शक्ति बस्नेत र खिमलाल देवकोटा सहभागी थिए। नेकपा एमाले राजावादीको गत फागुन 25 को प्रदर्शनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीबारे गलत हल्ला फैलाइएको जनाएको छ। यही चैत 4 गते एमालेको पार्टी कार्यालय च्यासलमा भएको सचिवालय बैठकमा ओलीले आफूलाई पदबाट हटाउन भारतीय जासुसी संस्था लागि परेको ब्रिफिङ गरेको र उक्त बैठकमा प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारसम्म गर्न सकिने बताएको भन्ने समाचार बाहिरिएको थियो। तर त्यसमा कुनै सत्यता नभएको एमाले जनाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले आज विज्ञप्ति जारी गर्दै केही नेपाली र विदेशी सञ्चार माध्यममा प्रधानमन्त्रीले भनेको भनेर प्रकाशित त्यस्ता गलत समाचारमा एमालेको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। पोखरेलले सनसनी फैलाउने र नेपाल भारत बीचको युगौं पुरानो सम्बन्धमा आशंका बढाउने गरी गलत नियतले अफवाह फैलाइएको विज्ञप्तिमा जनाएका छन्। वर्तमान सरकार नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउने दिशामा लागिरहेको पनि विज्ञप्तिमा उल्लेख छ। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको चयन भएको भन्दै लोकतन्त्रका ठाउँमा निरङ्कुशतालाई प्रश्रय दिन सक्दैन भन्ने कुरामा एमाले स्पष्ट रहेको पनि विज्ञप्तिमा उल्लेख छ। राजसंस्थाको पुनर्स्थापना गर्न माग गर्दै राजधानीमा वृहत जनप्रदर्शनको तयारी हुँदा पूर्वराजा ज्ञानेन्द्र शाह 3 दिन गोर्खा बसेर फर्किएका छन्। गोरखनाथ र मनोकामनाको दर्शनका लागि पुर्खाको जन्मस्थल पुग्दा पूर्व राजाले विगतमा भन्दा उल्लेख्य स्वागत र सम्मान समेत पाएका छन्।
राजा ज्ञानेन्द्र शाहले चैत्र 9 गते गोर्खाको गोरखकाली मन्दिरको दर्शन गरेका छन् भने चैत्र 10 गते गोर्खामै रहेको मनोकामना मन्दिरको पनि दर्शन र विधिवत रूपमा पूजा अर्चना गरेका छन्। गोर्खाको भ्रमण गरिरहँदा ज्ञानेन्द्र शाहले आम नेपाली नागरिकलाई सम्बोधन गर्दै अब कसैले पनि डराउन नपर्ने र देशमा शान्ति कायम हुनुपर्ने र शान्ति चाहिएको छ भन्ने भावसहित आफ्नो सन्देश पनि प्रदान गरेका थिए। एक किसिमले हेर्ने हो भने राजाको स्वागतमा विभिन्न राजावादी सङ्घ सङ्गठनका व्यक्तित्वहरूको उपस्थिति थियो भने आम नागरिकले राजालाई स्वागत पनि गरेका थिए। पछिल्लो समय राजा ज्ञानेन्द्रको सक्रिय रूपमा विभिन्न धार्मिक स्थलहरूको भ्रमणले राजनीतिक तौर तरिकाबाट पनि एउटा महत्त्वपूर्ण अर्थ राख्छ भन्ने भाष्य पनि स्थापित हुँदै आएको छ।
देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि भलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ।
हामीले बुझेको राजा भनेको राजनीतिभन्दा पनि माथि एउटा अभिभावकीय भूमिकामा भएको, धर्मको संरक्षण गर्ने होइन, हाम्रो संस्कृतिहरूको संरक्षण गर्ने महाराज धिराज सरकारले चाहिँ यो हाम्रो वैदिक परम्परा अन्तर्गत आफ्नो कुलदेवीको होइन, आफ्नो देवीहरूको देवताहरूको मठमा गएर सत्यको लागि चाहिँ जुन शक्ति आर्जन गरिबक्सिँदैछ। त्यसकारण युवाहरूको महाराज धिराज सरकारलाई एकदमै साथ र समर्थन छ। किन भन्दाखेरिमा राजाले बोल्नु भएकोदेखि लिएर विज्ञप्तिसम्ममा काहीँ पनि राजनीतिक भाषा प्रयोग गर्नुभएको छैन, कसैप्रति द्वेष देखाउनु भएको छैन।
अब यो शक्ति सबै देवी देवताहरूले पनि राजालाई प्रदान गरेको छ र नेपाली जनताहरूले सबैले राजालाई प्रदान गरेको छ। त्यो काङ्ग्रेस र कम्युनिस्टको जनता पनि र राजालाई स्वागत गर्न आएको हिजो तपाईँले देख्नुभयो होला नि। जहाँ पनि यहाँ मात्रै होइन, जहाँ सरकार सवारी हुँदाखेरि नि यसरी नै मान्छेको भिड लाग्छ र राजालाई चाहिँ एकदम आत्मबल बढाउने, राजा आउनै पर्छ, राजा नआइकन नेपाल रहन सक्दैनौँ, हामी नेपाली भएर बाँच्न सक्दैनौँ भनेर जनताहरूको यही चाहना भएकोले नै अब यो व्यवस्था परिवर्तन हुन्छ, यो अवश्यम्भावी छ।
देशमा अहिले सडकदेखि सदनसम्म राजतन्त्र ठिक या गणतन्त्र ठिक भन्ने बहस चलिरहँदा राजावादी सङ्घ सङ्गठनहरूले पनि राजा कुन माध्यमबाट कुन तरिकाबाट फर्किन सक्छन् र राजासँग के कस्ता एजेन्डाहरू छन् भन्ने विषयमा बृहत रूपमा छलफल गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, गोर्खा मनोकामना।
नेकपा माओवादी केन्द्रले हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान 5 दिनका लागि पुनः स्थगित गरेको छ। माओवादी केन्द्र सहितको समाजवादी मोर्चाले यही चैत 15 गते गणतन्त्रको पक्षमा काठमाडौँमा गर्न लागेको बृहत जनप्रदर्शनको तयारीका लागि अभियान केही दिनका लागि स्थगित गरिएको पार्टीले जनाएको छ। दोस्रो पटक 12बाट सुरु भएको अभियान चितवनमा पुगेपछि स्थगित भएको हो। मोर्चाको कार्यक्रमपछि चैत्र 16 गतेबाट पुनः अभियान थाल्ने माओवादीको तयारी छ। गत फागुन 12 गते नेपालकै सबैभन्दा होचो भूभाग झापाको कचन कबलबाट सुरु भएको जागरण अभियान फागुन 24 गते रौतहटमा पुगेर स्थगित भएको थियो। चितवनमा स्थगित भएको अभियान यही चैत 16 गतेबाट नवलपुरबाट पुनः अघि बढ्ने बताइएको छ। नवलपुर, नवलपरासी, पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बर्दिया, बाँके, कैलाली हुँदै कञ्चनपुर पुगेर हुलाकी अभियान पूरा हुनेछ। त्यसपछि मध्य पहाडी क्षेत्रमा अभियान सञ्चालन गर्ने माओवादीको तयारी छ। दाङको घोराही उपमहानगरपालिका 9 खैरा स्थित साङ्ग्रिला प्लाई उद्योगमा लागेको आगो नियन्त्रणमा आएको छ। सोमबार बिहान करिब 2 बजेदेखि लागेको करिब 12 घण्टापछि नियन्त्रणमा आएको हो। आगो निभाउन जिल्लाका सबै ठाउँबाट दमकल, ट्याङ्कर, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल परिचालन गरिएको थियो। यस्तै बाँके र रूपन्देहीबाट पनि दमकलले सहयोग गरेका थिए। आगलागीको कारण अहिलेसम्म खुलेको छैन, तर विद्युत चुहावट भएर आगलागी भएको अनुमान गरिएको छ। आगलागी भएको उद्योग जिल्लाकै ठूलो उद्योग हो।
पहिला चिम्नीबाट आगो त्यति निभेको थिएन चिम्नीमा, त्यहीँबाट
आगलागीका कारण प्लाई, कच्चा पदार्थ, प्लाई बनाउन प्रयोग हुने मेसिन लगायतका सामग्री जलेर नष्ट भएका छन्। आगलागीबाट करोडौंको क्षति भएको अनुमान गरिएको छ। साङ्ग्रिला ब्रान्डको प्लाई उत्पादन गर्दै आएको गणपति नामको सो उद्योग करिब 7 बिघा जग्गामा फैलिएको छ। त्यहाँ काठ र कच्चा पदार्थहरू धेरै भएकाले आगो भयानक लागेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्माण उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसायी ऐन कार्यान्वयन गर्न आवश्यक रहेको बताएका छन्। सोमबार पार्टी निकट निर्माण व्यवसायीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सभापति देउवाले 25 लाखभन्दा बढीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी दिने निर्माण उद्योगलाई समृद्ध बनाउन जरुरी रहेको उल्लेख गरेका हुन्। उनले निर्माण व्यवसायीहरूले झेलिरहेका भुक्तानी, निर्माण सामग्रीहरूमा भइरहेको मूल्यवृद्धि, व्यवसायका लागि उपयुक्त वातावरणको अभाव लगायतका विषयमा आफ्नो ध्यानाकर्षण भएको र समाधानका लागि पहल गर्ने प्रतिबद्धता समेत जनाए। सभापति देउवाले योजनाहरू तोकिएकै समयमा निर्धारित लागतमै सम्पन्न नहुनु आजको मुख्य समस्या रहेको जिकिर गरे।
मुलुक राष्ट्र उत्पादनमा सबैभन्दा बढी योगदान दिई 25 लाखभन्दा बढी प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिइरहेको यो उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसाय ऐन कानुन पनि आवश्यक छ। निर्माण व्यवसाय ऐन कानुन तथा नियमावली तर्जुमाका लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता यस भेलामा व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसाय सकसमा परेको भन्दै समस्या समाधानका लागि सरकारले पहल नगरेको गुनासो गरे।
निर्माण उद्योग अहिले एकदमै सकसमा परे छ र हामी नेपाली काङ्ग्रेससँग आबद्ध निर्माण व्यवसायीहरू अहिले हामीले नेपाली काङ्ग्रेस सरकारमा समावेश भए तापनि हामीले हाम्रा समस्याहरू सरकारसम्म पुर्याउनलाई हामीलाई अत्यन्त सकस छ। हामीले धेरै प्रयत्नहरू गरे पनि हाम्रा आवाजहरू, हाम्रा समस्याहरूलाई सरकारले सम्बोधन नगरिदिएको कारणले गर्दाखेरि र हाम्रो यो सार्वजनिक खरिद ऐन, नियम, एसबिडी लगायत यो निर्माण उद्योग मैत्री, पूर्वाधार मैत्री नभएको कारणले गर्दाखेरि निर्माण उद्योग अत्यन्त सङ्कटमा छ।
अध्यक्ष सिंहले अर्थतन्त्रलाई चलायमान बनाउने निर्माण व्यवसायी देशको समृद्धिको संवाहक भएको बताए। उनले केही उद्योगहरूले गरेको कार्टेलिङलाई सरकारले प्रोत्साहन गरेको आरोप समेत लगाए। सभामुख देवराज घिमिरेले आगामी आर्थिक वर्षको बजेटमा यथार्थमा आधारित नीति तथा कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। सोमबार सिंहदरबारमा आयोजित 16औं योजना कार्यान्वयन तथा बजेट तर्जुमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सभामुख घिमिरेले स्रोतले धान्न नसक्ने नीति तथा कार्यक्रमहरू बजेटमा ल्याउन नहुने बताएका हुन्। उनले उत्पादन र उत्पादकत्व बढाउने गरी जनशक्ति निर्माणका लागि विशेष योजनाहरू ल्याउनु पर्नेमा जोड दिए। सभामुख घिमिरेले स्रोतले धान्न नसक्ने तथा कुनै परिणाम दिन नसक्ने कतिपय योजनाहरू सञ्चालनमा रहेको भन्दै त्यस्ता योजनाहरू बन्द गर्नुपर्ने सुझाव समेत दिए।
हामी यथार्थमा आधारित भएर चल्ने दृढ अठोट गरौँ, कठोरताका साथ जाउँ, हुन नसक्ने योजना हुन सक्दैन भनेर काटेर जाउँ, तर धान्न सक्ने, परिणाम दिन सक्ने गरौँ। 18 को ठाउँमा 15 खरब यति सम्भव छ त्यति गरौँ, कैयौँ कटौती गरौँ, हाम्रो रियालिटी त्यही हो, त्यसमा उठेर जाउँ।
सभामुख घिमिरेले योजना निर्माण तथा कार्यान्वयन तहमा सांसदको भूमिका कस्तो हुने भन्ने बारे बहस र छलफल गर्नुपर्ने बताए। उनले परम्परागत रूपमा योजना निर्माण भएकाले कार्यान्वयनका लागि सृजनशील ढङ्गले सोच्नुपर्ने औल्याए। सभामुख घिमिरेले योजना आयोगले योजना प्रस्तुत गर्दा नीति निर्माण स्थल संसदमा व्यापक छलफल गर्नुपर्नेमा जोड दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले क्षयरोगको न्यूनीकरण गर्न सरकारले प्राथमिकताहरू बदलेर प्रभावकारी ढङ्गले अघि बढ्नुपर्नेमा जोड दिएका छन्। आज क्षयरोग दिवसका अवसरमा भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले यसका लागि यसको न्यूनीकरणका लागि आफ्ना अहिलेसम्मका प्राथमिकताहरू बदलेर नयाँ र प्रभावकारी ढङ्गले अघि बढ्नुपर्ने जरुरी देखिएको बताएका हुन्। मन्त्री पौडेलले खर्च गर्ने तर 100% उपलब्धि हासिल नभइरहेको अवस्था रहेको भन्दै 100% उपलब्धि हासिल गर्ने गरी हामीले नीतिगत व्यवस्था गर्न आवश्यक रहेको स्पष्ट पारे।
अवलम्बन गरेको नीतिले यस्तो समस्यालाई हल गर्नु पर्यो। पहिलो, स्थानीय तहसँग असाध्यै प्रभावकारी समन्वय गर्ने व्यवस्था हामीले गर्न जरुरी छ। त्यसमा नीतिगत व्यवस्था नै गरौँ भन्ने मलाई लाग्छ। त्यसपछि स्वयंसेवी संस्था थुप्रै छन्, उहाँहरूसँग पनि हामीले सहकार्यको प्रभावकारी माध्यम बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्री पौडेलले क्षयरोग केन्द्रमा पनि सम्पूर्ण सेवाहरू उपलब्ध हुने अस्पताल सञ्चालन गर्न जरुरी रहेको र त्यसका लागि आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गरिने प्रतिबद्धता जनाए। मन्त्री पौडेलले क्षयरोगको बिरामी मन्त्रालय चिकित्सकले खोजेर नभेटिने भन्दै पालिकाले क्षयरोगको बिरामी खोज्नुपर्ने बताए। क्षयरोग पत्ता लगाउन स्थानीय तहलाई सक्रिय बनाउनु पर्ने उनको भनाइ छ। नेपालमा पनि क्षयरोग प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको हुँदा यसलाई प्राथमिकतामा राखेर सरकारले वर्षेनी विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। निको हुने रोग क्षयरोगको नियमित औषधि सेवन गरे यसलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिने भए पनि औषधि सेवन नै नियमित हुन नसकेको रूपन्देहीका स्वास्थ्यसँग सरोकार राख्नेहरू बताउँछन्। औषधि सेवन गरेको 1.5-2 महिनापछि नै धेरैले औषधि नियमित सेवन नगर्दा समस्या हुने गरेको छ। रोग निको हुनेहरू भने संक्रमण लुकाउन नहुने सुझाव दिन्छन्।
चैत 11 गते छ भने त्यसैको सन्दर्भमा योग दिवसलाई कसरी रोकथाम गर्ने, कसरी नियन्त्रण गर्ने।
सरकारी संस्थामा जानुहोस् भनेर मैले बकाइदा लिङ्क गराएर पठाउने गर्छु। बिमारीलाई अल्पत्र छोड्ने कुरा हुँदैन। भारतवासी आउनु जो हाम्रो सिद्धार्थ नगरपालिकामा दैनिक बसोबास गर्नुहुन्न, उहाँलाई उहीँ सरसल्लाह दिएर उहीँ जानुहोस् भनेर सल्लाह दिएर पठाउने गरिन्छ।
पहिला मैले आँखा चेक गराएँ अम्बिका हाउसबाट, अनि मलाई अहिले चाहिँ राम्रो भएको छ। अब मैले लास्ट अब 2 दिनको मात्रै औषधि छ मेरो।
त्यस्तो लुकाउनु पर्ने रोग पनि होइन के अरे। अब हप्ता हप्तामा खानु पऱ्यो, गएर अब ट्रिटमेन्ट लिनु पऱ्यो, डक्टरसित गएर कन्ट्याक्ट गर्नु पऱ्यो। अब दबाई छुटाउनु भएन। अनि ट्रिटमेन्टमा ट्रिटमेन्ट त सिम्टमबाट पहिला नदेखिँदा अब ट्रिटमेन्ट गर्दा लाग्यो, दबाई खाँदा चाहिँ 1 रुपियाँ लागेन।
रूपन्देहीमा क्षयरोग घट्न सकेको छैन। आर्थिक वर्ष 2080-81 मा जिल्लामा 2012 जनामा क्षयरोग देखिएको स्वास्थ्य कार्यालयको तथ्याङ्क छ। नेपालमा प्रति वर्ष 10,000 क्षयरोगीहरू पत्ता लाग्नै नसकेकाले पनि यसलाई स्वास्थ्य चुनौतीका रूपमा लिइएको छ।
गत पुससम्मको हामीले खकारमा जाँचेका मान्छेहरू 769 छन् पौषसम्म। त्यसमा फोक्सोको टिबी 779 छ भने यसमा 779मा 188 पोजिटिभ नदेखिएका केस छन् भने एक्स्ट्रा पल्मोनरी फोक्सोभन्दा बाहिरको टिबी भएका बिरामीहरू 100 छन्। गत सालको फोक्सोको खकार 1237 जनामा पोजिटिभ छ।
हाम्रो ठुलो अस्पतालहरू, त्यस्तै गरी तपाईँको ठुला मेडिकल हबहरू सिटी पनि हुँदै गएको परिवेशमा अलिक केही व्यक्तिहरू प्राइभेटमा पनि अझै नोटिफाई हुन पर्ने देखिन्छ। र त्यो बाहेक हामीले हेऱ्यो भने यसलाई अहिलेसम्म हाम्रो सोसियो इकोनोमिक एस्पेक्टबाट त्यति हेर्न सकिएको छैन।
गत वर्ष रूपन्देहीमा 2746 जनामा क्षयरोग देखिने कार्यालयको प्रक्षेपण थियो, तर 2012 जना मात्र बिरामी कार्यालयले पत्ता लगाउन सकेको छ। यसले पनि समुदायमा क्षयरोगका बिरामीहरू सम्पर्कमा आउन नखोजेको देखिएको छ। रूपन्देहीमा सबैभन्दा बढी बुटबलमा 443 जनामा क्षयरोग संक्रमण देखिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुचारू गर्न लिजमा जहाज थप्ने तयारी भइरहेको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री पाण्डेले नागरिक उड्डयनको क्षेत्रमा कुनै पनि बेला नतिजा आउने गरी तदारुकताका साथ काम गरिरहेको दावी गरेका हुन्। उनले उड्डयनको क्षेत्रलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न जहाज थप्नुको विकल्प नरहेको बताए। मन्त्री पौडेलले धेरै देशबाट सिधा उडानको प्रस्ताव आएको उल्लेख गर्दै 10वटा वाइड बडी र 10वटा न्यारो बडी थप्नुपर्ने बताए।
सबैतिरबाट यति ठुलो चाहिँ माग छ र नेपाल एयरलाइन्स नै ध्वजावाहकै चढ्न खोज्दो रहेछ। नेपालीले त खोज्ने नै भयो, अरूले पनि सम्बन्धित देशमा जाँदा सम्बन्धित देशको ध्वजावाहक भयो भने अलिक ढुक्क अनुभूति गर्दो रहेछ। त्यो हिसाबले पनि निकै ठुलो माग छ। अब यसलाई कुन विकल्प अपनाउने हो? उहाँले भनेको जस्तो यो लिज पर्चेज त्यसका लागि सहजता हुन्छ कि भनेर अब हामी तुरुन्तै यही सेसनमा मन्त्री परिषद हुँदै चाहिँ यो केपटाउन कन्भेन्सनलाई सदनमा पुर्याउने हामी तयारीमा छौँ, जसले गर्दा चाहिँ यो भाडामा प्लेन लिने जुन प्रबन्ध छ त्यसलाई चाहिँ सहजता हुन्छ। हामीले सम्पूर्ण तयारी मन्त्रालयबाट गरिसकेका छौँ।
बैठकमा सांसदहरूले हवाई पिटकटमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट हटाउन माग गरे।
हाम्रो चाहिँ ठ्याक्कै अब थाइल्यान्डमा हेऱ्यो भने थाइल्यान्ड पुग्न सस्तो छ, एयर टिकट सस्तो छ, अथवा अरू देशमा पनि अमेरिकामा जान एयर टिकट सस्तो, तर त्यहाँ गइसकेपछि महँगो, हाम्रो चाहिँ उल्टो भयो। त्यसैले हामीले चाहिँ सकेसम्म एयर फेयरलाई रिड्युस गर्ने पोलिसीहरू पनि, ट्याक्स स्ट्रक्चर पनि निर्माण गर्न यो बजेटमा पर्यटन मन्त्रालयलाई म आग्रह गर्न चाहन्छु।
विमानस्थलमा भन्सार एजेन्ट 8-10 जना 8-10 जनाको कब्जामा 700-800 जनाले भन्सार एजेन्ट लोकसेवाको उत्तीर्ण गरेको रहेछ, तर काम चाहिँ 8-10 जनाले देशैभरि र विदेशमा बस्ने भन्सार एजेन्टले यहाँको भन्सार कब्जा गर्ने रहेछ भनेपछि मन्त्रालयमा यो के हो, यो मिलिमटो हो कि अब जानकारी नभएको हो कि भन्सार एजेन्टको कुरा झुठा हो कि, यो विषय पनि मन्त्रालयको ध्यान जाओस्।
कति प्रतिशत नेपालीहरू चाहिँ विदेशी पासपोर्टमा आइरहेका छन् र साँच्चै उनीहरूको कन्ट्रिब्युसन हाम्रो इकोनोमीमा, जिडिपीमा टुरिस्टकै रूपमा भइरहेछ कि छैन भन्ने विश्लेषण चाहिँ अबको नीति तथा कार्यक्रम बनाउँदा गर्नुपर्ने विश्लेषण हो जस्तो लागेको छ।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कार्य प्रगति एवं आगामी आर्थिक वर्षको योजना, रणनीति एवं कार्यक्रमका बारेमा छलफल भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई मानक विश्वविद्यालयको रूपमा स्थापित गर्ने गरी कानून बनाउन सुझाव दिएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको दफावार छलफलमा सहभागी हुँदै मन्त्री भट्टराईले विधेयकलाई विश्वविद्यालयहरूमा देखिएको क्यालेन्डर, जनशक्ति व्यवस्थापन र विश्वविद्यालयको जिम्मेवारीका विषयमा स्पष्ट व्यवस्था गर्नुपर्ने बताएकी हुन्। पछिल्लो समय विश्वविद्यालयमा हुने झैझगडा र तालाबन्दीको समस्या पेचिलो बन्दै गएको भन्दै मन्त्री भट्टराईले यस्ता समस्या विधेयकले निकास दिनुपर्ने बताए।
क्यालेन्डरभन्दा सबै कुरा भयो, पाठ्यक्रम परीक्षा सबै भयो। अर्को कुरा भनेको त्यहाँ हुने आजसम्म देखेको भनेको सबैभन्दा असाध्यै हामी सबैलाई पेचिलो बनाइरहेको कुरा भनेको त्यहाँ हुने तालाबन्दी, त्यहाँ हुने झैझगडा, जुन चाहिँ संस्कारजन्य कुरा हो, त्यो संस्कारजन्य कुरालाई पनि यो कानुनले कसरी समेट्ने भन्ने कुरामा चाहिँ हामी जानै पर्छ। त्यो पक्षमा पनि मान्यज्यूहरूलाई आफ्नो विचारसहित यहाँ आएको छैन, यो विषयहरू आएको छैन, म त्यो विषयलाई समेत यहाँ समेटेर जानुपर्छ भन्ने कुरामा फेरि पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु।
विश्वविद्यालयका पदाधिकारीहरूको अधिकार सम्बन्धी समेत स्पष्ट व्यवस्था गर्नुपर्ने मन्त्री भट्टराईको भनाइ छ। खानेपानी मन्त्री प्रदीप यादवले महिलालाई अवसर दिए देशको प्रधानमन्त्री बनेर सबैभन्दा राम्रो काम गर्न सक्ने बताएका छन्। आज काठमाडौँमा खानेपानी उपभोक्ता संस्थामा महिला नेतृत्व अवस्था, अवसर र चुनौती विषयक अन्तर्क्रिया गोष्ठीमा उनले महिलाहरू कमजोर नभएको बताएका हुन्। मन्त्री यादवले महिलालाई अवसर दिने हो भने देशको प्रधानमन्त्री बनेर सबैभन्दा राम्रो काम गर्ने जिकिर गरे।
यो देशले राष्ट्रपति जस्तो महत्त्वपूर्ण पद महिलाले चलाएको छ। प्रतिनिधि सभाको स्पिकर यानि सभामुख पनि महिलाले चलाएको छ र कर्मचारीको मुखिया यानि कि मुख्य सचिव पनि महिलाले पनि हाँक्यो। यानि कि तपाईँले अवसर दिनुहोस् न, अवसर दियो भने प्रधानमन्त्री पनि सबभन्दा राम्रो महिलाले चलाउँछ, मलाई विश्वास।
मन्त्री यादवले नेपालमा राष्ट्राध्यक्ष बनेर विद्यादेवी भण्डारीले नेतृत्व गरिसक्नु भएको उल्लेख गर्दै महिलाहरू कमजोर नरहेको बताए। खानेपानी सरसफाई तथा उपभोक्ता महासंघ नेपालका अध्यक्ष राजेन्द्र अर्यालले खानेपानी उपभोक्ताले काम गर्दै गर्दा खानेपानीमा कर छुट समस्या, विद्युत महसुलको समस्या अहिलेसम्म पनि यथावत रहेको हुँदा यसलाई खानेपानी मन्त्रालयले हल गर्नुपर्ने बताए।
खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी शाक्य बज्राचार्य, नागार्जुन नगरपालिकाकी कार्यवाहक प्रमुख सुशीला अधिकारीले संस्थागत र संरचनागत सुधार बिना महिला सहभागिता नबढ्ने बताए। महिला नेतृत्वलाई सशक्त बनाउनका लागि शिक्षाको स्तरमा सुधार, आर्थिक सशक्तिकरण र समुदायको सक्रियता आवश्यक हुने बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपचार गर्न सक्ने क्षमतावान चिकित्सक उत्पादन गर्न जरुरी रहेको बताएका छन्। सोमबार काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको पाँचौं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मन्त्री पौडेलले अस्पताल बनाएर मात्रै नहुने भन्दै अस्पताललाई आवश्यकता पर्ने जनशक्ति उपलब्ध हुन नसकेको बताएका हुन्। उनले उपत्यकाभित्र निर्वाह हुने स्थिति रहे पनि उपत्यका बाहिर कतिपय स्वास्थ्य संस्थाहरू शून्यताको स्थितिमा रहेको बताए।
जानेछौँ। अबको क्रममा भने राष्ट्रिय
अवलम्बन गरेको नीतिले यस्तो समस्यालाई हल गर्नु पर्यो। पहिलो स्थानीय तहसँग असाध्यै गर्ने व्यवस्था हामीले गर्न जरुरी छ। त्यसमा नीतिगत व्यवस्था नै गरौँ भन्ने मलाई लाग्छ। त्यसपछि स्वयंसेवी संस्था थुप्रै छन्, उहाँहरूसँग पनि हामीले सहकार्यको प्रभावकारी माध्यम बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
स्वास्थ्य सेवा विभागका
मन्त्री पौडेलले उपचार सेवाबाट कसैले पनि विमुख हुन पर्ने स्थिति हुन नदिन सरकारले काम गरिरहेको दावी पनि गरे।
गाउँपालिका काभ्रेपलाञ्चोकबाट सङ्गीता लामा सिनियर
यसै गरी पुरस्कृत हुनुहुने अतुलनीय योगदान रहेको छ।
बिलिङ गर्ने, रिपोर्ट दिने, त्यसै गरी बिमा।
काभ्रे पलाञ्चोकको पनौतीमा पहिलो पटक सांस्कृतिक तथा व्यापारिक महोत्सव हुने भएको छ। नेपाली मौलिक संस्कृतिको छुट्टै पहिचान, संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने हाम्रो अभियान भन्ने नाराका साथ पनौती उद्योग वाणिज्य सङ्घको सहकार्यमा चैत 21 गतेदेखि वैशाख 3 गतेसम्म महोत्सव हुने भएको हो। चैते दशैं र नयाँ वर्षको अवसरमा आयोजना हुने महोत्सवले पनौतीको गौरवमय इतिहासलाई उजागर गर्दै आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने अपेक्षा गरिएको छ।
यहाँको अलिकति प्रचार प्रसारको कमी हो कि अथवा यहाँ त्यो वातावरण बन्नको लागि कुनै कार्यक्रमहरूको आयोजना नभएको हो कि, यस्ता कुरा खड्किरहेको परिवेशमा यो महोत्सवले पक्कै पनि त्यो परिवर्तन र यो नगरलाई अगाडि चिनाउनको लागि र यो नगरमा भएको स्थानीय उपज र स्थानीय यो उत्पादनहरूलाई यो बजारसम्म पुर्याउने र अन्तर्राष्ट्रिय सामु चिनाउनको लागि पक्कै पनि ठुलो भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ।
पनौतीको मौलिक कला संस्कृति झल्कने जीवन्त झाँकी प्रदर्शनी, परम्परागत बाजागाजा र मनमोहक मौलिक नाचहरूसहित महोत्सव उद्घाटन गर्ने तयारी छ। पनौतीको कृषि, धार्मिक, सांस्कृतिक, औद्योगिक र हस्तकलाको जीवन्त प्रदर्शन गर्दै स्थानीय कला, संस्कृति, घरेलु उद्योग र व्यापारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने उद्देश्य महोत्सवले राखेको छ। महोत्सवमा कृषि उत्पादन, स्थानीय हस्तकला र घरेलु सामग्रीका आकर्षक व्यापारिक प्रदर्शनी कक्ष रहनेछन्। बालबालिकाको मनोरञ्जनका लागि आधुनिक बाल उद्यानको व्यवस्था गरिएको छ। प्रत्येक साँझ राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूले मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछन्। राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपाल तथा पनौती नगरपालिका वडा नम्बर 7 को संरक्षकमा र संयुक्त नेपाल मेला महोत्सव ग्रुपको व्यवस्थापनमा मेला वैशाख 3 गतेसम्म चल्नेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपचार गर्न सक्ने क्षमतावान चिकित्सक उत्पादन गर्न जरुरी रहेको बताएका छन्। सोमबार काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको पाँचौं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मन्त्री पौडेलले अस्पताल बनाएर मात्रै नहुने भन्दै अस्पताललाई आवश्यक पर्ने जनशक्ति उपलब्ध हुन नसकेको बताएका हुन्। उनले उपत्यकाभित्र निर्वाह हुने स्थिति रहे पनि उपत्यका बाहिर कतिपय स्वास्थ्य संस्थाहरू शून्यताको स्थिति रहेको बताए।
अस्पताल बनाएर मात्रै पुग्दैन, त्यहाँ उपचार गर्न सक्ने क्षमतावान डाक्टरको, नर्सको, स्वास्थ्यकर्मीको आवश्यकता पर्छ। त्यसैले यो जनशक्तिको उन्नयनको पक्षमा पनि हामी अझ बढी फराकिलो क्षेत्र बनाएर नीतिगत व्यवस्था गरेर आउन सक्नुपर्छ, त्यो पनि हामीले महसुस गरेका छौँ।
मन्त्री पौडेलले उपचार सेवाबाट कसैले पनि विमुख हुनुपर्ने स्थिति हुन नदिन सरकारले काम गरिरहेको दावी गरे। कोशी प्रदेशले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट प्राथमिकता निर्धारण गर्न ताप्लेजुङमा योजना गोष्ठी सम्पन्न गरेको छ। प्रदेश स्तरीय महत्त्वपूर्ण योजनाहरूलाई योजना ब्याङ्कमा समावेश गरी आवश्यक बजेट सुनिश्चित गर्न प्रदेश सरकारले छलफल गरेको हो। कार्यक्रममा योजना आयोगका सदस्य नारायण कोइरालाले योजना ब्याङ्कमा सूचीकृत योजनाहरूलाई विस्तृत अध्ययन र विश्लेषण गरी प्राथमिकताका आधारमा बजेट विनियोजन गरिने जानकारी दिए। ताप्लेजुङ निर्वाचन क्षेत्र नम्बर 1 का प्रदेश सांसद तेलकुमार मान्याङबो, 2 का लागि कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगाम, प्रदेश सभा सदस्य निर्मला तावाको उपस्थितिमा भएको छलफलमा करोडदेखि 75 करोडसम्म बजेट प्रस्ताव गरिएको छ। खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन प्रवर्धन, कृषि व्यवसाय तथा धार्मिक सांस्कृतिक पूर्वाधारका लागि 50 लाखदेखि 30 करोडसम्मको लगानी आवश्यक पर्नेछ। सर्वपक्षीय सहमति जुटेसँगै नवस्ता औद्योगिक क्षेत्रको काम अगाडि बढ्ने भएको छ। बस्ती र औद्योगिक क्षेत्रको क्षेत्र छुट्याउन सडक बनाउने कार्य अगाडि बढेपछि नौबस्ता औद्योगिक क्षेत्र निर्माण कार्यको ढोका खुलेको छ। लामो समयदेखि मानव बस्ती र औद्योगिक क्षेत्र बीचको विवादका कारण अगाडि बढ्न नसकेको निर्माण कार्यमा बैजनाथ गाउँपालिकाले आयोजना गरेको बैठकबाट सर्वपक्षीय सहमति जुटेसँगै सोमबारबाट सडक निर्माणको कार्य अगाडि बढेको हो। अब औद्योगिक क्षेत्रको सिमानामा तारबारको कार्य अगाडि बढ्ने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ।
हामीले यति यो बाटो खन्ने चाहिँ यो ट्र्याकको खनेर यो टुङ्ग्याइसकेपछि त्यसपछि हामी तुरन्तै अब यो भोलिदेखि नै यहाँ हाम्रो जग्गालाई घेर्ने गरिकन तारबारको काम सुरु गर्छौँ र तारबार सुरु गरिसकेपछि हामीले यसको डिपिआर चाहिँ संशोधन गर्नुपर्नेछ। तुरन्तै चाहिँ डिपिआरको संशोधनको काम सकाएर यसलाई चाहिँ यथासम्भव छिटो चाहिँ बाँकी संरचना बनाउने प्रक्रियामा अगाडि बढ्छौँ।
नौबस्ता औद्योगिक क्षेत्रको बस्ती र औद्योगिक क्षेत्रको सहमतिपछि सडक खोल्न ट्र्याक ओपनको कार्य सुरु भएपछि स्थानीय निकै खुसी भएको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको भनाइ छ। नौबस्ता औद्योगिक क्षेत्र सञ्चालनमा आए यसै क्षेत्रका हजारौं स्थानीयले रोजगारको अवसर पाउने अपेक्षा गरिएको छ।
यसलाई चाहिँ चुनौतीको रूपमा होइन, यसलाई चाहिँ अब अवसरको रूपमा लिनुपर्छ र हामी सबैले अवसर पाउने, ठुलो अवसर पाउने योजना बनेको छ। यसले गर्दा बीसौँ हजार मान्छेहरू यहाँ रोजगार हुने र थुप्रै मान्छेहरूले रोजगार पाउने, धेरै सामानहरू उत्पादन हुने र हामीले विशाल मुलुक चाइना र भारतसँग पनि हामी चाहिँ तपाईँको कुनै न कुनै रूपमा उनीहरूसँग हाम्रो कम्पिटिसन गर्न सकिने जुन नौबस्ता औद्योगिक क्षेत्र निर्माणको प्रक्रियामा आएको छ। आज सम्पूर्ण दाजुभाइहरू यहाँ खुसी हुनुहुन्छ, आमा बुवाहरूले पनि सपोर्ट गर्नुभएको छ।
सरकारले एक प्रदेश एक औद्योगिक क्षेत्र बनाउन घोषणा गरे अनुसार बाँकेको नौबस्ता औद्योगिक क्षेत्र घोषणा भएको थियो। 2077 सालमा औद्योगिक क्षेत्रको शिलान्यास भए पनि 2028 सालदेखि बसोबास गर्दै आएका बस्ती व्यवस्थापन हुन नसक्दा विवाद बढ्दै गएकाले औद्योगिक क्षेत्रको निर्माण कार्य अगाडि बढ्न सकेको थिएन।
अन्तर्पुस्ता महिलावादी मञ्चले एक वर्ष अगाडिदेखि सुरु गरेको अनुपम अभियान देशव्यापी रूपमा सञ्चालन भएको छ। मञ्चले सुरु गरेको अभियान देशका 77 वटै जिल्लाहरूमा पुगेको छ। पहिलो वर्षलाई यात्रै यात्राको वर्षको रूपमा मनाइएको अनुपम अभियानको भोगाई र सिकाई आदान प्रदान गर्न एवं आगामी योजना बनाउनका लागि नवलपुरमा 2 दिने भेला गरेको छ। आउँदो 2084 को निर्वाचनमा महिला नै पहिला भन्ने उद्देश्य सहित अनुपम अभियान सुरु गरिएको हो। भेलामा एक वर्षसम्म गरिएको देशव्यापी यात्राहरूको उपलब्धि, सिकाई र चुनौतीका बारेमा सातै प्रदेशको समूह छलफल र प्रस्तुति गरिएको आयोजकले जानकारी दिएका छन्। राज्यका हरेक निर्णायक तहमा महिला नै पहिला भनेर अनुपम यात्रा देशव्यापी अभियान सुरु गरिएको अभियानको नेतृत्व गरेकी नागरिक आवाजका संस्थापक एवं महिला अधिकारकर्मी रिता थापाले जानकारी दिइन्। संस्थागत विधान चुनाव अधिवेशन बिना गठन गरिएको अनौपचारिक समूहले ताप्लेजुङदेखि दार्चुलासम्म, झापादेखि कञ्चनपुरसम्म अनि पहाडको रोल्पा रुकुमदेखि तराईका दाङसम्म अनुपम अभियान सञ्चालन भइसकेको छ। भेलामा देशभरका 500 भन्दा बढी महिला, महिलावादी पुरुष तथा लैङ्गिक तथा अल्पसंख्यक समुदायको सहभागिता थियो। अभियान अन्तर्गत पहिलो वर्ष 77 जिल्लामा 236 कार्यक्रम सम्पन्न भएका छन्। सोमबार नवलपुरमा भएको कार्यक्रममा महिला नेताहरू सुमना श्रेष्ठ, बिन्दा पाण्डे, लक्ष्मी परियार, रन्जु झा लगायतले राजनीतिक खबरदारीका सवालमा भनाइराखेका थिए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभिन्युज आर्ट सुखद खबर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 घरापका कृषकले बिक्री नहुने साना दाना भएका सुन्तलाको जुस बनाएर अतिरिक्त आम्दानी गर्न सफल भएका छन्। अन्नपूर्ण चक्रिय पदमार्गको मुस्ताङ म्याग्दी यात्रा गर्ने पर्यटकहरूलाई ताजा सुन्तलाको जुस बेचेर घरापका प्रेम र मैना तिलिजा दम्पतिले पछिल्लो याममा 2 लाख आम्दानी गरेका हुन्। जुस बनाउन थालेपछि याममा साना दाना भएका कारण बिक्री नभएका सुन्तला खपत भएको छ। खेर जाने सुन्तलाबाट जुस बनाएर अतिरिक्त आम्दानी भएको छ।
सुरु सुरु अब ग्रुपमा चाहिँ अस्ति भर्खर 2-3 ग्रुप आउनुभयो विदेशीहरू चाहिँ। अब यहीँ बस्नलाई नै आउनुहुन्छ। बिहान लन्चलाई अब हाम्रो भाइहरूले सबै जुस खुवाउनुहुन्छ बिहान। उहाँ अब आफै उहाँहरू खुसी भएर विदेशीहरू आफै टिपेर आफैले छिलेर आफैले पेलेर एकदम खुसी भएर खानुहुन्छ सुन्तला चाहिँ।
आफ्नै बगैँचाको 100 बोट र छिमेकीको बोटमा बाँकी रहेका सुन्तलालाई टिपेर बोक्रा छोडाई उपकरणको सहायताले रस निकालेर बिक्री गर्दै तेलिजाले बिक्री गर्दै आएका छन्। बे सिजनमा सुन्तलाको जुस सानो गिलासमा 250 र ठुलो गिलासमा 350 का दरले बिक्री हुने गरेको छ। अन्यत्र निक्रिए पनि घरापको बगैँचाको बोटमा चैत महिनासम्मै सुन्तला रहन्छ। ठुला दाना माघमै टिप्ने घरापका किसानहरूले साना दानालाई जुस बनाउन चैतसम्म राख्ने गरेका हुन्। सुन्तला भण्डारण गर्ने चिस्यान गृह र प्रशोधन गरेर जुस बनाउने उपकरण तथा सिपमूलक तालिम आवश्यक परेको घरापका कृषकहरूले बताएका छन्। घरापमा 20 घर परिवारको बसोबास छ। अधिकांशले सुन्तला खेती गरेका छन्। अबको पालो एभिन्युज आर्ट बिजनेस। गत सातादेखि निरन्तर ओह्रालो लागिरहेको सेयर बजारमा सुधार आएको छ। आज नेप्से परिसूचक 26.10 अङ्कले बढेर 2640.78 को बिन्दुमा कायम भएको हो। आज विभिन्न 326 कम्पनीका 97,39,738 कित्ता सेयर 4 अर्ब 48 करोड 35 लाख 99 हजार रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै वित्त समूह 3.52%ले बढेको छ। त्यस्तै ब्याङ्किङ 0.71, विकास ब्याङ्क 0.71, होटल तथा पर्यटन 1.03, जलविद्युत 0.95, लगानी 0.83, जीवन बीमा 1.46 र उत्पादन तथा प्रशोधन समूह 0.78% बढेको छ। लघुवित्त 0.79, म्युचुअल फन्ड 0.44, निर्जीवन बीमा 0.65, व्यापार 1.06 र अन्य समूह 1.50%ले बढेको छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको सेयर मूल्य सबैभन्दा धेरै 9.51%ले बढेको छ। सबैभन्दा धेरै अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य 4.26%ले घटेको छ। सबैभन्दा धेरै हिमालयन री इन्सुरेन्सको 32,69,77,578 रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भौतिक पूर्वाधार विकासलाई उद्यम, उत्पादन र रोजगारीसँग जोड्न नसक्दा नागरिकले विकासको अनुभूति गर्न नसकेको बताएका छन्। महोत्तरीको बर्दिवास नगरपालिकाले आज आयोजना गरेको 1000 दिनको उपलब्धि सार्वजनिक कार्यक्रममा उनले घर घरमा सडक, पानी, बिजुली पुगे पनि नागरिक सन्तुष्ट नभएको र नैराश्यताको वातावरण बनेको गुनासो गरेका हुन्। नैराश्यता र गलत भाष्य चिर्न पूर्वाधारमा आधारित उद्यमशीलता र रोजगारी अवसर ल्याउनु पर्ने भन्दै मन्त्री भण्डारीले विदेशबाट फर्किएर आएका जनशक्तिको सिप र जाँगरलाई सदुपयोग गरी विकासको अनुभूति गराउनु पर्ने समय आएको बताए।
हाम्रा महिला दिदीबहिनीहरूले लाउने गहना बनाउने कारिगरहरू करिब करिब 8 देखि 10 लाख कारिगर छन् र 8 देखि 10 लाख चाहिँ यो कारिगरहरूमध्येमा 95% चाहिँ नै हाम्रा छिमेकी मुलुकबाट आउँछ।
मन्त्री भण्डारीले सरकारले आगामी दशकलाई रोजगारीको दशक मनाउन लागेको बताए।
95% कारिगर छिमेकी मुलुकबाट आउँछन् त काम त छ त यहाँनिर। अनि के छैन भने हुनर छैन, सिप छैन। अब त्यो सिप जोड्ने हो त।
औल्याउने गरेका छौँ भने आजको यो
वर्षेनी अर्बौं बजेट तालिममा खर्च भए पनि उपलब्धि देखा नपरेकाले तालिम र प्रशिक्षणमा एक रूपता ल्याएर रोजगारदाताको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्न सरकार प्रतिबद्ध रहेको भण्डारीले बताए। बर्दिवास नगरपालिकाले भविष्यमा आफ्नो स्वरूप कता लग्ने विषयमा अहिले नै चर्चा गर्नुपर्ने उनको भनाइ छ। छिमेकी भारत र चीन जोड्ने मेगा प्रोजेक्ट भारततर्फ भिट्टामोड बर्दिवास खुर्कोट हुँदै चीनसम्म जोडिने सडक बर्दिवास भएर जाने र पूर्व पश्चिम विद्युतीय रेलको केन्द्र पनि बर्दिवास हुने उनले बताए। नेपालको गरिबी न्यूनीकरणमा रेमिट्यान्सको भूमिका उल्लेखनीय रहेको विश्व ब्याङ्कको निष्कर्ष छ। सोमबार नेपाल राष्ट्रगत आर्थिक परिदृश्य नेपालमा आर्थिक वृद्धिको सम्भावना उजागर प्रतिवेदन सार्वजनिक गर्दै विश्व ब्याङ्कले नेपालले चरम गरिबी लगभग निवारण गरेर गरिबी न्यूनीकरणमा उल्लेखनीय सफलता हासिल गरेको र यसमा मूलत विप्रेषण रेमिट्यान्सको ठूलो भूमिका रहेको बताएको हो। भविष्यमा सुदृढ आर्थिक वृद्धि हासिल गर्न नेपालले आन्तरिक रूपमा रोजगारीका अवसरहरूलाई खुल्ला गर्नका लागि नीतिगत कदमहरू चाल्नुपर्ने पनि विश्व ब्याङ्कले प्रतिवेदनमा उल्लेख गरेको छ। नेपालमा आन्तरिक रोजगारी अवसरहरू सीमित हुँदा युवा श्रमिकहरू वैदेशिक रोजगारीमा जान बाध्य भइरहेको विश्व ब्याङ्कको ठहर छ। प्रतिवेदन सार्वजनिक गर्दै मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व ब्याङ्कका विभागीय राष्ट्रिय निर्देशक डेभिड सिसलेनले गरिबी न्यूनीकरणमा नेपालको सफलता उल्लेखनीय रहेको बताए। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले नेपाल सरकारको 16औं योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोण प्रस्तुत गरेको उल्लेख गर्दै यसले उत्पादकत्व र प्रतिस्पर्धी क्षमता विकास, मर्यादित तथा फलदायी रोजगारी, सामाजिक सुरक्षा तथा अल्प विकसित राष्ट्रबाट सहज स्तरोन्नति सुनिश्चित गर्ने प्राथमिकता राखेको बताए। अबको पालो कृषि खबर। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषिलाई आधुनिक प्रविधि प्रयोग गरेर व्यवसायीकरण गर्नुपर्ने बताएका छन्। आज सिंहदरबारमा आयोजित कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा उनले अहिले भइरहेको पुरातन खेती प्रणालीले कृषिमा आत्मनिर्भर बन्न नसकिने बताएका हुन्। मन्त्री अधिकारीले वर्षभरि माटोसँगै खेल्ने किसानकै घरमा 6 महिना पनि खान नपुग्ने अवस्था रहेको बताएका हुन्।
जमिन छैन, मलबिउ पनि किन्न सक्दैन, तर ऊ गरिबीमा बाँचेको छ, वर्षभरि माटोमा खेल्छ, 6 महिनाभन्दा खान पुग्दैन। नम्बर 1 यसका विषयमा सोचौँ। दोस्रो नम्बर मध्यम खालको जसले वर्षभरि खेती गर्छ ऊ बाँच्न सक्छ।
त्यसका विषयमा सोचौँ। र अर्को तेस्रो व्यावसायिक किसान।
मन्त्री अधिकारीले कृषिलाई व्यवसायीकरण गर्नका लागि विभिन्न चरणमा नीति निर्माण गरी कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिए। खाद्यवस्तु आयात गरेर सधैँ गुजारा नचल्ने भन्दै उनले मन्त्रालयले ठोस नीति निर्माणका लागि गम्भीरतापूर्वक सोचेको बताए। मन्त्री अधिकारीले किसानलाई गरिबीबाट मुक्त दिलाउने गरी तल्लो तहका किसानलाई अगाडि बढाउन नीति निर्माणका लागि सुझाव पेश गर्न समिति सदस्यहरूलाई आग्रह गरे। मन्त्रालयमा आएको सुझावहरू एकीकृत गरी नीति निर्माण तहमा पुर्याउने उनको भनाइ छ।
र यसमा भएका कुरा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। शीतल निवासमा भएको भेटमा वर्तमान समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल भएको बताइएको छ। प्रमुख दलका शीर्ष नेताहरूबीच हुन लागेको छलफल अघि दाहालले राष्ट्रपति पौडेललाई भेटेका हुन्। भन्सार विधेयक 2081 अर्थ समितिबाट सर्वसम्मतिले पारित भएको छ। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा दफावार छलफलपछि सर्वसम्मतिले पारित भएको हो। विधेयकलाई चाँडै प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्ने समितिका सभापति सन्तोष चालिसेले बताए। नवलपुरबाट एक भारतीय कालीगढ सुन लिएर फरार भएका छन्। पुरानो पालपाली सुन चाँदी पसल दलदलेमा काम गर्दै आइरहेका बप्पी भनिने कालीगढले 6 तोलाभन्दा बढी सुन लिएर फरार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तराई मधेस केन्द्रित दुई नयाँ दल नागरिक उन्मुक्ति र जनमत एकता नजिक पुगेका छन्। अध्यक्ष जनमतकै अध्यक्ष सीके राउत हुने भएका छन्। दुई दल बीचको एकतापछि चुनाव चिन्ह भने नाउपाको ढकिया राख्ने सहमति वैशाख पहिलो सातासम्म टुङ्गिने बताइएको छ। त्रिभुवन विश्वविद्यालयका 62वटा आङ्गिक क्याम्पसमध्ये 42वटामा स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनाव भएको छ। 5 गते 38वटा क्याम्पसमा र त्यसपछि 4वटा क्याम्पसमा चुनाव भएको हो। त्रिभुवन विश्वविद्यालयका 20वटा आङ्गिक क्याम्पसमा चुनाव हुन बाँकी छ। मकवानपुर स्थित कुलेखानी जलविद्युत केन्द्रको 3वटै युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएका छन्। सुखायाम सुरु भएकाले कुलेखानी जलविद्युत प्रथमले 60 मेगावाट, दोस्रोले 32 मेगावाट र तेस्रोले 14 मेगावाट विद्युत उत्पादन गरिरहेको विद्युत प्राधिकरणले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा कोशी तथा मधेस प्रदेशमा साधारणतया बदलिरह्यो। आज राति कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
Avenues at.